यदि तपाईसँग कागजी I-94 छ भने तपाईले अमेरिका छाड्ने बेला पोर्ट अफ एन्ट्रीमा फिर्ता गर्नुपर्छ। अमेरिकाबाट प्रस्थान गर्दा कागजी फारम I-94 भएका यात्रुहरूले प्रस्थान गर्दा यसलाई व्यावसायिक वाहक, कनेडियन सीमा सेवा एजेन्सी वा अमेरिकी भन्सार तथा सीमा सुरक्षा CBP अधिकारीलाई बुझाउनुपर्छ। यदि तपाईँ व्यावसायिक विमान वा पानी जहाजबाट प्रस्थान गर्नुभएको भएमा सामान्यतया तपाईँको अमेरिकाबाट प्रस्थान स्वचालित रूपमा प्रमाणित गर्न सकिन्छ र थप कुनै कारवाही गर्न आवश्यक छैन। यद्यपि तपाईँ अमेरिकाबाट बाहिर प्रस्थान गर्दाको बोर्डिङ पास बोक्नाले अर्को पटक अमेरिका फर्कँदा तपाईँको पुनः प्रवेशलाई सहज बनाउन मद्दत गर्न सक्ने CBP ले जनाएको छ। यदि तपाईँ स्थल निजी जहाज वा निजी विमानबाट प्रस्थान गर्नुभएको छ भने तपाईले रेकर्ड सच्याउन कदम चाल्नुपर्नेछ। यदि तपाईँ भिसा छुट कार्यक्रमका आगन्तुक हुनुहुन्छ जसले क्यानाडा वा मेक्सिकोमा स्थलमार्गबाट अगाडिको उडानको लागि यात्रा गर्नुभएको छ भने तपाईले अमेरिकाबाट बाहिर निस्कँदा तपाईको I-94 बुझाउनु भएन भने समयमै प्रस्थान दर्ता गर्नु विशेष गरी महत्त्वपूर्ण छ। हवाई वा समुद्री वाहकबाट अमेरिका छोड्नेहरूले चिन्ता लिनु पर्दैन। तपाईले अमेरिका छोड्दा I-94 फिर्ता गर्न बिर्सनु भएमा के गर्ने? तपाईले अमेरिका छोडेको प्रमाणित गर्ने कुनै पनि कागजातको साथ हुलाकबाट फिर्ता पठाउनुपर्छ। अमेरिका छाड्ने बेला फिर्ता गर्न बिर्सेको खण्डमा आफ्नो I-94 वा सहायक जानकारी अमेरिकी दूतावास वा अमेरिकाको CBP कार्यालयमा नपठाउन CBP ले सुझाव दिएको छ। तोकिएको स्थानमा पठाए मात्र भविष्यमा असुविधा हुनबाट रोक्नको लागि CBP रेकर्डहरूमा आवश्यक सुधारहरू गर्न सक्षम हुने CBP को भनाइ छ। हुलाकबाट I-94 पठाइसकेपछि पत्राचारको जवाफ नदिने स्पष्ट पार्दै रेकर्ड अद्यावधिक गरे नगरेको पुष्टि गर्न अनुरोध नगर्न समेत सचेत गराइएको छ। अमेरिका छाडेको प्रमाणीकरण गर्न अर्को देश उडान गरेको भएमा प्रस्थान गर्न प्रयोग गरेको मूल बोर्डिङ पासहरू, अमेरिकाबाट प्रस्थान गरेपछि अर्को देशमा प्रवेश गरेको संकेत गर्न पासपोर्टमा लगाइएको प्रवेश वा प्रस्थान स्ट्याम्पहरूको फोटोकपीहरू पठाउन सुझाव दिइएको छ। त्यसका लागि पासपोर्टको बायोग्राफी पेज र पूर्ण रूपमा खाली नभएका सबै पेज स्क्यान गरेर पठाउन सुझाव दिइएको छ। अन्य सहायक प्रमाणहरूका रूपमा अमेरिकाबाट प्रस्थान गरेपछि अर्को देशमा काम गरेको प्रमाणित गर्न रोजगारदाताबाट मिति उल्लेखित पे स्टबहरू वा भाउचरहरू, लेनदेनहरू देखाउने मिति उल्लेखित ब्याङ्क रेकर्डहरू, विद्यालय रेकर्डहरू र खरिदहरूको लागि तपाईको नाम देखाउने क्रेडिट कार्ड रसिदहरूका फोटोकपी समेत पठाउन सकिनेछ। रेकर्डहरू छिटो सच्याउन मद्दत गर्न अंग्रेजीमा स्पष्टीकरण पत्र संलग्न गर्न सुझाव दिइएको छ। उल्लेख गरे अनुसारका सहायक प्रमाण नभएसम्म अमेरिका छाडेको बयान स्वीकार्य नहुने र पढ्न सकिने प्रतिलिपिहरू वा ओरिजिनल कागजातहरू पठाउन सुझाव दिइएको छ। यदि ओरिजिनल कागजात पेश गरेमा आफूसँग प्रतिलिपि राख्न पनि सुझाव दिइएको।